अरे कतिचोटि भन्ने होला, हामी नेपालीहरू पानीमा, हामी एकदमै पानी नभएको देशबाट आएका छौँ, समुद्रले नछोएको देशबाट, खोलाहरूमा हाम्रो लिमिटेड पौडीको चाहिँ एक्सपिरियन्स छ। त्यो कारणले गर्दाखेरि यहाँ स्विमिङ नसिकिकन बिचमा जाँदाखेरि, पानीमा जाँदाखेरि चाहिँ होस गरौँ भनेर भनौँ। जति भने पनि हाम्रो समुदायलाई कहिले पनि यो कानमा घैँटोमा घाम लाग्ने भएन। एउटा दुःखद दुर्घटना भएको छ हिजो 14 अप्रिल 2025 का दिन करिब दिउँसो 3 बजेतिरको घटना हो। त्यहाँ एकजना 24 वर्षीय नेपाली पुरुषको चाहिँ त्यहाँ पानीमा डुबेर, त्यहाँको एउटा बिचमा जेनेत बिचमा डुबेर मृत्यु भएको छ र अर्का एकजना 25 वर्षका नेपाली नागरिक नै उनका साथी जो मृत भए, उनका साथीको अहिले उपचार भइरहेको छ, तर उनको कन्डिसन चाहिँ क्रिटिकल रहेको बताइएको छ। उनीहरू चाहिँ दिउँसो पानीमा पौडी खेल्नका लागि समुद्रमा जेनिथ बीच भनेर भनिन्छ, न्युकासलको न्यू साउथ वेल्स राज्य अन्तर्गतको, र त्यहाँ चाहिँ पौडी खेल्न उनीहरू गएका थिए। एकजना डुबेर मरे र अर्को एकजनाको चाहिँ उद्धार गरेर प्यारामेडिक्सहरूले उनलाई हस्पिटलमा लगेका छन्। उनको क्रिटिकल अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि अब यो गोपनीयताको नियमको कारणले गर्दाखेरि अस्ट्रेलियाको परिचय भने यहाँ खुलाइएको छैन, तर पानीमा जाँदाखेरि अत्यन्त सजग रहौँ, होसियार रहौँ र सकेसम्म आफ्ना बालबालिकाहरूलाई पौडी खेल्न सिकाउँ र हामी पनि सिकेर मात्रै समुद्रमा जाउँ। यो खबर चाहिँ धेरैभन्दा धेरै नेपालीहरूसम्म पुगोस् र यस्ता खालका पानीमा डुबेर मरेका समाचारहरू फेरि सार्वजनिक गर्नु नपरोस् भनेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी नेपालीहरूसम्म पुर्याउनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।